आज हामी हिटलरको पोस्टर सार्वजनिक गर्दैछौँ र हिटलरको बारेमा कुराकानी सुन्दैछौँ। सुरुमा ओके, ताली बजाइदिनु होला। आज हिटलरको औपचारिक रूपमा पोस्टर सार्वजनिक भएको छ र तपाईँलाई यो पोस्टर कस्तो लाग्यो? पोस्टर जुन छ त्यो सार्वजनिक कार्यक्रम छ। प्रमुख अतिथि र विशेष अतिथिबाट हिटलरको पोस्टर औपचारिक रूपमा सार्वजनिक भएको छ। राम्रो छ। शुभकामना मन्तव्यतर्फ लाग्दैछौँ। शुभकामना मन्तव्यको लागि म चलचित्र पत्रकार सङ्घका नवनिर्वाचित अध्यक्ष सन्दीप सापकोटालाई हार्दिक अनुरोध गर्दछु।
डायसमा उपस्थित हुनुहुने यस चलचित्रका नायक नायिका एकदमै चलन चल्तीको नामभन्दा पृथक नाम मा यो चलचित्र निर्माण भएको हुँदाखेरि चाहिँ हामी पत्रकारहरूको यो चलचित्रप्रति, यस चलचित्रका निर्देशकले यो चलचित्रलाई दर्शकले हेर्ने लायकको बनाउनु भएको होला भन्ने म अपेक्षा गर्दछु।
रिब्रान्ड भएर रिलन्च जस्तो किसिमले अर्कै नयाँ फर्ममा आउँदैछन्। त्यस्तै सामियाको काम, दिवसको काम लगायत सम्पूर्ण हिटलर युनिटको काम जुन हामी रारा गएर खिचेर आएको छौँ गीत पनि सम्पूर्ण काम राम्रो भएको छ र सम्पूर्ण पत्रकार साथी पनि यो हाम्रो प्रडक्टको प्रेस रिलिज अथवा पोस्टर रिलिजको दिनमा आइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण पत्रकार मित्रहरू, आज हिटलर जुन नेपालमा आएको छ त्यो साँच्चै नै हिजोको एउटा क्रूर शासकको रूपबाट हामीले जर्मनीको हिटलरलाई हामी चिन्छौँ र यो टाइटल जुन हिटलर भनेको छ, मैले चाहिँ यसलाई अलिकति प्रचारात्मक लानुपर्छ। केमा भन्दाखेरि कम्तीमा पनि नेपालको लागि पनि हिटलर आवश्यक छ कि, चलचित्र उद्योगको लागि पनि हिटलर आवश्यक छ कि, किन भन्दा धेरैजना फ्लप भएर चाहिँ शिथिल भइसकेको छ। यो शिथिल नहुनुको लागि पनि हिटलरले चाहिँ कमसेकम पनि हिटलरी शासन जस्तै चाहिँ यो नेपालको फिल्म इन्डस्ट्रीमा चलोस् भन्ने मेरो पहिलो त शुभकामना हो। र अर्को कुरा भनेको के भन्दाखेरि नेपालको फिल्म इन्डस्ट्रीमा साँच्चै नै इन्डस्ट्री छ कि छैन भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने स्थिति छ। यस्तो अवस्थामा अहिले नेपाली सिनेमाहरूको विशेषतालाई जोड्ने हो भन्दाखेरि वर्षको एउटा दुईवटा सिनेमा चल्ने अवस्था चाहिँ आइपुगेको छ। यो स्थितिबाट चाहिँ नयाँ सिराबाट चाहिँ सुरु गर्नुपर्छ। त्यो सिरा भनेको के हो भन्दाखेरि अहिले जेनेरेसनको कुराहरू, अहिले 2 लाखभन्दा चाहिँ बढीले चाहिँ भ्युवर्सहरूले चाहिँ यो सिनेमाको चाहिँ गीत मात्रै हेरिसकेको भन्ने कुराहरू पनि हामीले सुन्छौँ। यो अहिले धेरै प्रचारात्मकमा चाहिँ कुराहरूमा चाहिँ ल्याउन सकिन्छ। त्यो कुराहरू ल्याउँदाखेरि कमसेकम इन्टरटेनमेन्ट चाहिँ यसले बनाउनुपर्छ।
सबैजना सोचिराख्नु भयो होला होइन। अब फिल्मको नाम र कथावस्तु चाहिँ लगभग केही न केहीसम्म चाहिँ यो कनेक्सन छ र फिल्मको कथावस्तुभन्दा बाहिर चाहिँ हामीले टाइटललाई राखेका छैनौँ। र यो सँगसँगै अब मेरो जस्तै मुभीको यो दोस्रो मुभी भएको भएर चाहिँ यसमा चाहिँ पहिलाको जति पनि कमी कमजोरीहरू थिए यसमा चाहिँ मैले त्योभन्दा बेटर, त्योभन्दा राम्रो र दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने तरिकाले फिल्मलाई बनाउने कोसिस गरेको छु। र यसमा मलाई साथ दिँदै हुनुहुन्थ्यो हाम्रो सोहीत मानन्धर, सामिया बर्तौला, दिवस धिताल, अर्जुन गुरुङ र मेनुका प्रधान। मेनुकाजी चाहिँ अहिले आज केही विशेष कारणले गर्दा देखाउनु भएन। अब यति यो पाँचजना हाम्रो मेजर कलाकारहरू हुनुहुन्छ। यसमा चाहिँ नर्मली सबै मेनली चाहिँ अब सोहीत, अब हिजो योभन्दा अगाडिको तिन चारवटा जतिवटा उहाँहरूको फिल्म हामीले हेरेका छौँ र योभन्दा चाहिँ पक्कै पनि यो मुभीमा चाहिँ उहाँले चाहिँ आफ्नो सबभन्दा बेस्ट पर्फर्मेन्स र दर्शकलाई चाहिँ पहिलाको भन्दा केही नयाँ चिज दिनु खोज्नु भएको छ र गर्नु पनि भएको छ, काम पनि राम्रो गर्नुभएको छ। सँगसँगै अब नयाँ कलाकारमा हाम्रो दिवस धिताल र सामिया बर्तौला उहाँहरूको पनि अब नयाँ फिल्म हो, तर हेर्दादेखि चाहिँ जहाँसम्म लाग्छ त्यति नयाँ जस्तो चाहिँ फिल नहोला, अनुभव नहोला, किन हामीले 7-8 महिनामा, 7 देखि 8 महिना चाहिँ हामीले यसलाई वर्कसप गरेर उहाँहरूलाई चाहिँ एउटा ग्रुमिङ गराएको थियौँ र त्यसको अब रिजल्ट चाहिँ जेठ 12 गते चाहिँ अब देख्न सकिन्छ। अब म त्यही नै भन्न चाहन्छु कि अब अर्जुनको कुरा गर्नु पर्दादेखि चाहिँ अब हिजोसम्म कहिले भङ्गेरी डन, कहिले गोरे डन, कहिले के भन्ने देखिरहेको मान्छेलाई चाहिँ यसमा चाहिँ कम्प्लिटली एउटा छुट्टै क्यारेक्टरमा चाहिँ देख्न सक्नुहुन्छ। तर यो फिल्म भन्नुपर्दादेखि चाहिँ लभ स्टोरी कमेडी जनरामा छ। अब एक अर्को किसिमको अर्कोमा भन्नुपर्दादेखि अब इस कम्प्लिकेटेडै भनी त अब देखिराख्नु भएको छ। यसमा चाहिँ नर्मली फिल्ममा लभ स्टोरीको बेस चाहिँ लभ कसरी पऱ्यो भन्दा पनि लभ पछाडि चाहिँ के के समस्याहरू देखिन्छ र कुन तरिकाबाट चाहिँ यसमा प्रेजेन्ट भएको छ र हिटलरसँग चाहिँ कसरी टाइटल कनेक्सन भएको छ, यही कुरालाई नै मेन हामीले चाहिँ देखाउन खोजेका छौँ।
नमस्ते। यो चाहिँ मेरो पहिलो मुभी हो, my first debut movie. अनि हिटलरलाई चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मलाई फर्स्टमा त धेरै नै अफरहरू आएको थियो मुभीहरूमा चाहिँ। अनि खासमा चाहिँ हिटलरको स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो अरूहरूभन्दा। अनि यसमा चाहिँ अब नाम पनि त्यस्तो डिफ्रेन्ट छ होइन, अनि त्यसमाथि मेरो क्यारेक्टर पनि त्यस्तै नै छ। म चाहिँ एउटा राणा फ्यामिलीको केटीबाट बिलङ गर्छु होइन यो मुभीमा चाहिँ। अनि अब तपाईँहरूलाई थाहा नै छ अब यो मुभी हिटलर अब कस्तो छ भनेर सोचिराख्नु भयो होला। अब त्यसको लागि चाहिँ हजुरहरूले गएर थिएटरमा हेर्नुपर्छ होइन। अब त्यही हो, अब होप हजुर सबैलाई यो मुभी राम्रो लाग्छ। Thank you.
उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि सभासद रामवीर मानन्धरज्यू, निर्माता अध्यक्ष नवनिर्वाचित अध्यक्ष सन्दीप सापकोटाज्यू र यहाँ उपस्थित पत्रकार साथीहरूलाई यहाँ उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो हिटलर मुभी चाहिँ अष्टनारायण पिक्चर्सको पहिलो प्रस्तुति हो। यसमा चाहिँ अब सबै दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउन चाहेको छ। अब यसमा चाहिँ मेरो चाहिँ फरक भूमिका डिफ्रेन्ट क्यारेक्टर रोलमा खेलिरहेको छु अरू मुभीभन्दा। हो, सबै दर्शकहरूले र सबै भ्युवर्सहरू तथा पत्रकार साथीहरूले मन पराइदिनुहुन्छ। धन्यवाद। यो हिटलर मुभीमा चाहिँ म यो रोमान्टिक कमेडी मुभी पहिलोपटक खेल्दैछु होइन। पहिला चाहिँ अब एक्सनमा अलिक डिफ्रेन्ट क्यारेक्टरहरूमा खेलिरहेको थिएँ। यसमा चाहिँ फर्स्ट अफ अल नेवारी क्यारेक्टरमा खेल्दैछु म। त्यो दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ।
यो तपाईँलाई चाहेको तपाईँले आफ्नो इच्छा अनुसारको रोल गर्नको लागि आफैले प्रोडक्सन गर्नु आफ्नै ब्यानरबाट यही बुझौँ हामी।
खास चाहिँ अब पहिलाको चलचित्रहरूमा धेरै खेलेँ होइन। अब त्यसमा चाहिँ अब कमी कमजोरीहरू पनि थिए होइन। आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ यसमा देखाउन चाहिँ प्रयास गरेको छु होइन। यसमा चाहिँ अब मेरो हजुरआमा अस्ति भर्खर बित्नुभयो होइन, उहाँको मेन प्रोड्युसर चाहिँ उहाँ हुनुहुन्थ्यो। जे होस् अब अरू चलचित्रमा दिन नसकेको कुराहरू चाहिँ म यस चलचित्रबाट होइन बेस्ट पर्फर्मेन्स दिन प्रयास गरेको छु।
हिटलरले चाहिँ सोहितलाई कहाँ लैजाला, के छ आगामी फर्दर? अब आफ्नै ब्यानरमा त सीमित हुन पर्ला कि नपर्ला, अरूले पनि अफर गर्ला कि नगर्लान्?
अफर चाहिँ अब पहिलादेखि आइरहेको नै हो होइन। आफूलाई चित्त नबुझेको स्क्रिप्ट अब ब्यानर पनि अब चित्त नबुझेको कारणले चाहिँ आफ्नै ब्यानरबाट होइन अब रिलन्च हुने प्रयासमा चाहिँ यो मुभी खेलेको हो मैले।
हस्, thank you.
हस्, thank you.